नमस्कार साथीहरू, म सार्थक इजो लाइफ च्यानलबाट आज म हजुरहरू सामु एउटा एकदमै उपयोगी ट्रिक लिएर आएको छु। आज म हजुरहरूलाई नेपाल टेलिकममा कसरी फ्रीमा इन्टरनेट चलाउने भन्ने ट्रिक लिएर आएको छु। कृपया यो भिडियो एजुकेसनल पर्पजको लागि मात्र हो है। ल साथीहरू, अब ढिलो नगरिकन अघि बढौँ है त। अघि बढ्नुभन्दा अगाडि पहिले तल रहेको रातो सब्सक्राइब बटनमा प्लिज क्लिक गरिदिनु होला, यसले मलाई हौसला मिल्नेछ। ल त साथीहरू, सुरु गरौँ। यसको लागि तपाईँलाई चाहिन्छ UC980 handler भन्ने एप्लिकेसन। यसको लागि मैले एउटा स्पेसल डाउनलोड लिङ्क तल डिस्क्रिप्सनमा राखिदिएको छु, हजुरहरूले त्यहाँबाट डाउनलोड गर्न सक्नुहुनेछ। डाउनलोड गरिसकेपछि त्यसलाई इन्स्टल गर्नुहोला र त्यसपछि हजुरले यो एप्लिकेसन खोल्नुपर्नेछ। मैले एकपल्ट यसलाई बन्द गर्छु, ब्यालेन्स चेक गरौँ पहिला। Start, okay, 0.09 rupees. Okay, अब म खोल्नेछु UC980 handler application. यसमा हजुरले डिभाइस युजर एजेन्टलाई त्यतिकै छोड्नुहोस्, कस्टम युएलाई त्यतिकै छोडिदिनुहोस्, जे छ त्यही छोड्नुहोस्। रिफर टाइपमा रियल रिफर यतिकै ठिकै छ। अनि ह्यान्डलर डाउनलोड लिमिटमा यसलाई राख्नुहोस्। हजुरको डिफल्टमा 10 हुन्छ, तर त्यसलाई हजुरले जतिवटा जिरो थपिदिँदा पनि हुन्छ। मल्टी प्रिफरेन्सलाई कस्टमै राख्नुहोस्। अनि यो रिमुभ पोर्ट, यहाँ टिक लगाएको छैन भने रिमुभ पोर्टलाई टिक लगाएर छोडिदिनु होला। अनि त्यसपछि यो प्रोक्सी टाइपमा हजुरको HTTP हुन्छ कि नो प्रोक्सी हुन्छ सायद डिफल्टमा, बट यसलाई डुअल रियल होस्टमा राखिदिनु होला। अनि त्यसपछि अरूलाई त्यतिकै छोडिदिनुहोस्। अनि रियल प्रोक्सी टाइपमा चाहिँ यसलाई HTTPमा क्लिक गरेर छोडिदिनुहोस्। अनि अरू छोडिदिनुहोस्, सबैलाई सेभ गर्नुहोस्। अब हामी इन्टरनेट सर्फ गर्नेछौँ। गुगल खोल्नु न, ठिकै छ, गुगल खुल्यो। एकपल्ट फेसबुक खोलेर कुनै एउटा पेज भिजिट गरौँ न, नाज इन्टरटेनमेन्ट, रुटिन अफ नेपाल भन्दा नि हेरौँ न, सर्च गरौँ है त। ठिकै छ, आजको न्युजहरू हेरौँ। सायद कुलमान घिसिङ पनि लक्ष्मी कपाल ठिकै छ। एफसिबीको लोगो, पोखरा सिटी, लक्ष्मी पूजा, ढाका टोपी ठिकै छ। अब नेपालीफाई भिजिट गरौँ है त। नेपालीफाईमा चाहिँ भिडियो पाइन्छ, सकेसम्म भिडियो प्ले गर्ने प्रयास गरौँ। 2G नेटवर्कमा भिडियो प्ले चाहिँ नहुन सक्छ, त्यही पनि ट्राई गर्दैमा हामीले किनै जान्छ। हेरौँ है त। भिडियो कता देखाउँछ खोइ। ठिकै छ, एक दुईवटा फोटो लोड गरौँ, डाटा अलिकति युज त भइहाल्छ नि। ठिकै छ, डाटा युज भइसकेको छ। अब हामी फेरि डाटा ब्यालेन्स चेक गरौँ त। ओके, ब्यालेन्स 0.09 रुपिज नै छ। ल साथीहरू, हजुरहरूलाई मैले आज एउटा नयाँ तरिका सिकाएँ। यो भिडियो हेर्नुभएकोमा धन्यवाद। मन परेमा लाइक सेयर गर्न नभुल्नु होला, सब्सक्राइब गर्न त झन् भुल्न पाइँदै पाइन्न। धन्यवाद। फेरि पनि यस्तै उपयोगी भिडियो लिएर उपस्थित हुनेछु। Good bye and happy Tihar.